ह्याप्पी तिहार, लाइभ ओके,
लाइफ
र हामीलाई पनि शान्ति र सुखले रहन दिनुहोस्। के गर्नुपर्छ?
नत्र लाइफ ड्यामेज। शम्भु
भएको छ, मन नपराउने होला अलिअलि होइन।
उनीहरूको पनि सफल होस्, नत्र अब मलाई हामीलाई नराम्रो सोच्नेलाई चाहिँ महाकाली दक्षिणकाली होइन, अब यो माताहरू सबैले तपाईँको लाइफ ड्यामेज बनाओस्, त्यही गर्नुहोस्, लाइफ ड्यामेज नगर्नुहोस्।
लाइफ ड्यामेज होइन, लाइफ ओके गर्नुपर्छ। अब
अब लाइफ ओके यो चाहिँ एकदम कडा छु म, अलि कडै जानु पर्यो।
कामना खुसी रहनुहोस्, जय होस्, सुख शान्तिसँग रहनुहोस्, राम्रो कमेन्ट गरिदिनुहोस्, राम्रो सोचिदिनुहोस्।
के भने त्यो हनिमुन भने अब पैसा खर्च हुने हो जताततै, बिना सिटीको काम नलाग्ने होइन।
बाबासँग पैसा
यो अब अहिले हजुरहरूलाई भन्दाखेरि वास्तविक मानिसको कुरा मात्रै रहेछ, यो एकछिनको थुक आउन्जेल कुरा गर्दो रहेछ, मुखमा जे आउँछ त्यही बोल्ने मात्रै। खास वास्तविकै मलाई कुनै युट्युबरले पनि हेल्प गरेको छैन, क्या मात्रै हो, कुकुर जस्तो लाग्छ मलाई त्यो नराम्रो, त्यसको लाइफ ड्यामेज, कुकुर भन्नु नै लाइफ ड्यामेज भइगयो नि।
त्यसको लाइफ ड्यामेज।
जस्तै फेरि अब यो इटलीतिर हुन्छ अरे भन्ने कुरा जस्तो सुनेको छु, त्यो पनि छ, अब अस्ट्रेलियातिर छ, जापानतिर छ, दुई चार देशहरूमा छ। उहाँले यसै क्रममा चाहिँ मलाई उहाँसँग सम्बन्ध, उहाँसँग जोडी मिलाउनु भयो।
जिन्दगी त अघि मोड त अलिकति लिइसकेको छ, किन जीवन जिउने हामीले हो होइन। धेरै मान्छेलाई चासोको विषय बनाएका छौँ हामीहरू होइन। धन सम्पत्ति सबै हेरेर अब त केही पनि छैन।
यहाँ चाहिँ अमेरिका जानलाई रेडी हुनुभएको थियो, पछि अमेरिका जाने काम नै क्यान्सल गरेर चाहिँ बाबासँग आउनुभयो। बाबा जस्तै बाबाले बिहे नै गर्नु हुँदैन भन्छन् नि,
समय त्यो छ जति बेला मैले अब धर्मशास्त्र अनुसारको काम गरेको छु मैले अहिलेसम्म।
म धन सम्पत्ति रूप रङ्गमा हेरेको होइन कि
त्यस कारणले मैले ठ्याक्कै त्यो सब्जेक्टलाई लिएर पहिला मैले तीर्थ धर्म सबै गरेँ जवानी अवस्थामा, मेरो पुरै जवानी भगवान्लाई दिएँ। अब अहिले आएर भगवान्ले स्वयं नै मलाई मिलाइदिनु भयो। म कहीँ धाएर गएको छैन, यहीँको
भगवान्ले मिलाइदिएको भन्न रुचाउनुहुन्छ।
यो त 100% भगवान्। त्यस हामी दुईजनाको बिचको सम्बन्ध सधैँ नै भइरहोस् अनन्तसम्म
युट्युबको माध्यमबाट नै मैले उहाँलाई युएसदेखि नै भेट्न आएको। अब त्यो प्रयास अब कोसिसमा छौँ, अब थाहा छैन अब के हो। अब उहाँ उता गएर बस्ने म दिमागमा होइसिन। अब सोच अब हाम्रो के के हुन्छ अब हामी सल्लाह गर्दैछौँ। उहाँले इच्छा पनि जाहेर गरिसकेको छ युट्युबमा होइन।
हजुर,
अब त्यो इच्छा पनि सायद अब भगवान्को कृपा, अब हामीहरूको प्रयास कस्तो हुन्छ होइन।
होला।
हुँदैन, आएको राम्रो नि, खुसी लाग्छ। खुसी छु, रमाइलो छ, रमाइलो लागिरहेको छ।
यो चाहिँ मलाई धेरै नै खुसी लाग्ने कुरा हो।
देखाउनु भएको छ।
अब राम्रै श्रीमती भेटेको त अब रमाइलो लाग्छ नि, किन रमाइलो नहुने, शिवजीको पनि त सबै राम्रै छन्। अब जुनले कमेन्ट्सहरू गरिरहेका छन्, यी चाहिँ कस्तो भने दलिद्र कोखमा जन्मिएको मान्छेले चाहिँ दलिद्र भाषा बोल्छ अरे क्या।
सही सूचना, सत्य समाचार र मनोरञ्जनका लागि उज्जवल भविष्य टिभीलाई सब्सक्राइब गरिदिनुहोला अनि छेउमै रहेको बेल आइकनलाई दबाइदिनुहोला। नमस्कार, यहाँहरू हेरिरहनु भएको छ, चाहिँ स्क्रिनमा देखिरहनु भएको छ, एकदम भाइरल हुनुहुन्छ अघोरी बाबा। त्यस्तै गरी अघोरी बाबाले भर्खरै विवाह बन्धनमा बाँधिनु भएको छ। मिडियामा यहाँहरूले यत्रतत्र सर्वत्र देखिसक्नु भएको छ र हामी आज बाबाकोमा आएका छौँ र बाबासँग छोटो मिठो कुराकानी गर्न गइरहेका छौँ। बाबा, यहाँलाई स्वागत छ।
हजुरहरूलाई नै स्वागत छ। जय शम्भु। मलाई हेरिरहनुभएका दर्शकबिनहरूलाई पनि जय होस्।
तपाईँलाई एकदम धेरै दर्शक श्रोताहरूले मन पराउनुहुन्छ होइन, धेरैले बाबाको भिडियो बाबाको भिडियो भन्नुहुन्छ, कस्तो लाग्छ, कतिको खुसी लाग्छ यस्तो कुरा सुन्दा?
यो चाहिँ मलाई धेरै नै खुसी लाग्ने कुरा हो।
हजुर
अब दर्शकबिनले मन पराएर नै हेरेका हुन् मेरा, त्यस कारणले मलाई धेरै नै खुसी लाग्छ।
हजुर, खुसी लाग्छ। यतापट्टि दिदीले भर्खरै विवाह गर्नुभएको छ है, माताजी भन्नु पर्यो है, कस्तो भइरहेको छ उहाँसँग दिनहरू बिताइरहनु भएको छ, कतिको खुसी हुनुहुन्छ?
खुसी छु, रमाइलो छ, रमाइलो लागिरहेको छ, एकदम खुसी छु।
जस्तै नि बाबाकोमा त मान्छेहरू आइरहन्छन्, फुकफाक गर्ने यताउता होइन, मिडियाहरू आइरहेको छन्, कहिलेकाहीँ यसो ए कति धेरै आएको कस्तो भन्ने जस्तो फिल हुन्छ कि हुँदैन?
हुँदैन, आएको राम्रो नि, खुसी लाग्छ, रमाइलो, त्यस्तो फिल आउँदैन।
खुसी लाग्छ,
आएकै राम्रो नि, उहाँको आमा बाबु समस्या लिएर आएको हुन्छ, यहाँबाट समस्याको हल भएर जान्छन्, खुसी भएर जान्छन्। उनीहरूको आशिष लाग्छ हामीलाई, खुसी लाग्छ।
खुसी लाग्छ। जस्तै तपाईँले बाबासँग विवाह गर्नुभएको छ भर्खरै है, कसरी बाबालाई भेट्नुभयो अनि कसरी विवाह बन्धनमा बाँधिदिनु भयो, अलिकति समग्रमा बताइदिनुहोस् न।
ए युट्युबकै माध्यमबाट भेटेको उहाँलाई र यही कामको सिलसिलामा हाम्रो सम्बन्ध अघि बढ्दै गएको।
बढ्दै गयो, लास्टमा आएर विवाह बन्धनमा बाँधिनु भयो।
हजुर,
बाबा कतिको खुसी हुनुहुन्छ यति राम्री श्रीमती देखाउनु भएको छ?
मलाई अब राम्रै श्रीमती भेटेको त अब रमाइलो लाग्छ नि, किन रमाइलो नहुने, शिवजीको पनि त सबै राम्रै छन् होइन, अनि त्यस कारणले मलाई धेरै खुसी छ।
रमाइलो। हजुर, जस्तै ट्रोलहरू बनाइरहेका छन् युट्युबमा पुरै, अब अहिले फोटोहरू हालिरहेका छन् बाबाले बिहे गर्नुभयो यताउता भनेर, कसैले राम्रो प्रतिक्रिया पनि देखाएका छन्, बाबाले एकदम राम्रो गर्नुभयो भन्छन् होइन, कसैले एकदम नराम्रो गर्नुभयो भन्छन्, तपाईँ के भन्नुहुन्छ?
राम्रो गर्ने मान्छेको चाहिँ उसको जन्म चाहिँ राम्रै ठाउँमा भएको होला जस्तो मलाई लाग्छ। अब नराम्रो जस्तो टोलमा राखेका छन्, अब जुनले कमेन्ट्सहरू गरिरहेका छन्, यी चाहिँ कस्तो भने दलिद्री कोखमा जन्मिएको मान्छेले चाहिँ दलिद्र भाषा बोल्छ अरे कि अलिकति। यो चाहिँ हाम्रो यो ज्ञानको सूत्रबाट थाहा हुन्छ। अनि उसले कस्तो नराम्रो विचार गरेर उसले गरेछ कमेन्ट्स भनेदेखि उसको अब उसले जे जानेको छ त्यही भन्यो, त्योभन्दा उपरान्त त हुनेवाला हामीमा केही पनि छैन। अब ऊ ज्ञानी राम्रो मान्छे भयो भने सभ्य मान्छे भयो भने राम्रै गर्नुभएछ बाबाले भने राम्रै कमेन्ट्स हाल्थ्यो होइन, राम्रै सबैको प्रतिक्रियाहरू दिन्थ्यो। अब ऊ राम्रै रहन्छ त भनेदेखि उसले नराम्रो दियो, जो त्यही बोलीबाटै थाहा हुन्छ कि ऊ राम्रो नराम्रो भन्ने कुरा के भन्नु खोज्दैछ, यसले के गर्न खोज्दैछ, के सोच्दैछ भन्ने कुरा त्यसको कमेन्ट्सबाट थाहा हुन्छ क्या। मलाई
बेसी राम्रो नराम्रो कमेन्ट गर्ने कसैलाई पनि केही भन्नुहुन्न,
के भन्ने अब भनेर नि साध्य छैन। दलिद्रे दलिद्रे नै हुन्छ, अब धनाढ्य धनाढ्य नै हुन्छन्, तर त्यसमा म पनि धनाढ्यमा पनि दलिद्री विचार भएका हुन्छन्, अब दलित गरिबीमा पनि धनाढ्य विचार भएका मान्छे हुन्छन् होइन। अब उसले जे सोच्यो त्यही भनिदियो, मुखको तितो फाल्यो, त्यसको कामै त्यति हो। न त्योसित हामीलाई लेना छ न देना छ, त्यो बेकार त्यो कुकुर भुकिया मात्रै हो, कुकुर जस्तो लाग्छ मलाई त्यो नराम्रो, त्यसको लाइफ ड्यामेज, कुकुर भन्नु नै लाइफ ड्यामेज भइगयो नि होइन।
त्यसको लाइफ ड्यामेज।
जसले म विषयमा नराम्रो कमेन्ट्स गर्छ भने त्यो कुकुर बराबर हो, जो मसँग राम्रो कमेन्ट्स गर्छ भने त्यो मान्छे हात्ती बराबर हो, त्यसलाई भनिन्छ।
जस्तै तपाईँलाई धेरै अहिले माग छ, धेरै दर्शक श्रोताहरूले पनि मन पराउनु भएको छ, फिल्मबाट, टेलिफिल्मबाट, यस्तोहरूबाट, अनि कन्सर्टहरू पनि गरिरहनु भएको रहेछ होइन, के केबाट कस्तो कस्तो ठाउँबाट अफरहरू आइरहेछ बाबालाई?
हजुर, अफर त धेरै धेरै ठाउँबाट आइरहेछ, तर अहिले मेरो टाइम छैन। अब यही मैतीदेवीतिर पनि छ एउटा दुइटा प्रोग्रामहरू, अनि त्यस्तै फेरि अब यो इटहरीतिर हुन्छ अरे भन्ने कुरा जस्तो सुनेको छु, त्यो पनि छ। अब अस्ट्रेलियातिर छ, जापानतिर छ, दुई चार देशहरूमा छ।
भनेपछि अफरहरू चाहिँ धेरै छन्। भर्खरै बिहे बन्धनमा बाँधिनु भएको छ, यसरी आनन्द घरमा बसेर अरू चाहिँ दुखीहरूको सेवा गरिरहनु भएको छ, यसो घुम्न जाउँ, हनीमुन मनाउन जाउँ भनेर भन्नुहुन्न श्रीमतीले?
हाम्रो त्यस्तो इच्छा छैन कि भन्ने के भने त्यो हनीमुन भने अब पैसा खर्च हुने हो जताततै, बिना सिटीको काम नलाग्ने।
बाबासँग पैसा छैन।
अब हामीसँग पैसा छैन, हामीसँग मनको धन छ फेरि।
हजुर,
अब मन हामीलाई त्यो हनीमुन मनाउनु पर्छ भन्ने छैन। अब कहिले पोखरा घुम्न जान्छौँ, कहिले चितवन हामी गएर आयौँ अस्ति भर्खरै, त्यही हो, त्यसैले हनीमुन भनौँ न। अब जाँदा जान्छौँ त्यही हनीमुन भइहाल्छ, रमाइलो सधैँ छ कि हाम्रो हनीमुन। अब प्रोग्राम सेट भएर गएपछि त्यही पुगिहालिन्छ, त्यही त हो नि हनीमुन।
है
अस्ति चितवनमा भयो, अब उता पोखरामा भयो, यही छ।
त्यसरी भइरहेछ।
हजुर।
माताजीलाई सोध्छु, यहाँ कतिको अब अहिले यताउता घुमिरहनु भएको छ, अलिकति जिन्दगीले अर्कै मोड लियो जस्तो भएको छैन केही तपाईँलाई यस्तो?
जिन्दगी त अर्कै मोड त अलिकति लिइसकेको छ, किन नभन्नु होइन। अब अर्कै पहिला अर्कै थियो, अब अहिले अर्कै माहौल भएको छ। धेरै मान्छेलाई चासोको विषय बनाएका छौँ हामीहरू होइन। धेरै जनमाझहरूमा चासोको विषय, अब कोहीले राम्रो हिसाबले हेरिरहनु भएको छ, धेरै जस्तोले राम्रै हिसाबमा छ हुनुहुन्छ, केही व्यक्तिहरू नराम्रैमा हुनुहुन्छ, ठिकै छ, त्यसमा केही छैन, उहाँहरू आफ्नो आफ्नो सोचाइमा भर पर्छ। जीवन जिउने हामीले हो होइन, भोगाइ गर्ने, दुःख सुख गर्ने जसलाई गरेको छ उसले गर्ने हो, त्यसमा सोच्ने गर्ने। अब यसमा धेरै कुराहरू फरकहरू छ।
जस्तै नि हाम्रो बाबासँग त केही थिएन है उहाँको साथमा, र पनि बाबालाई साथ दिन भनेर यहाँ आउनुभयो होइन, के सोचेर आउनुभयो बताइदिनुहोस्।
धन सम्पत्ति सबै हेरेर त केही पनि छैन होइन, अब त्यो मैले हेरिनँ। अनन्तसम्मको एउटा आफ्नो सहयात्री, एउटा जुनसुकै रूपले पनि मैले उहाँलाई सम्बोधन गर्न सक्छु, मेरो आफ्नो मैले विश्वास गरेको हिसाबले। अब मेरो साथी, मेरो जीवन साथी, मेरो अब दाजुभाइ, मेरो बुवा आमा, मेरो इत्यादि सबै मैले उहाँमै देखेर केही नभए पनि हामी मनको धनी छौँ। त्यो सँगसँगै सबै कुरा हुँदै जान्छ, म्यानेज हुँदै जान्छ, केही गरिन्छ। ईश्वरको कृपा र उहाँको भक्तहरूको सदा ईश्वरसँग गर्ने आशीर्वाद माग्ने प्रार्थना हामीसँग भए सबै कुरा छ हामीसँग, सबै ठुलो कुरा उहाँहरूको भक्त नै हाम्रो सम्पत्ति हो, आशीर्वाद हो। त्यही सोचेर अघि आएँ म, अरू त छैन, अरू कुनै केही छैन।
अरू केही छैन। जस्तै म माताजीतर्फै लागिरहेको थिएँ होइन, यहाँ चाहिँ अमेरिका जानलाई रेडी हुनुभएको थियो, पछि अमेरिका जाने काम नै क्यान्सल गरेर चाहिँ बाबासँग आउनुभयो भन्ने कुराहरू मिडियामा आएका छन् होइन, खास यो के हो अलिकति खुलाइदिनुहोस्।
क्यान्सल अब यही हो, अब आफूलाई जहाँ आफ्नो अब कामहरू, कुराहरू, व्यवहारहरू, अब आफ्नो निजी लाइफको कारणले, आफ्नो पारिवारिक कारणले गर्दाखेरि धेरै कुराहरूमा भोगाइका कारणले गर्दाखेरि चाहिँ अब एउटा निष्कर्षमा म आइरहेको थिएँ। अब धेरै तनाव, धेरै जीवन सबै चिज हुँदाखेरि पनि धेरै तनावग्रस्त जीवन जिइरहेको अवस्थामा त्यसबाट मुक्त हुन चाहिरहेको थिएँ। त्यो खोजीमा थिएँ म। त्यो सबै चिजहरू त्यागेर एउटा निस्वार्थ निश्चल गङ्गा जस्तै बगेको पानी जस्तै अब मलाई पनि होस् चाहना थियो। त्यही हिसाबले मैले उहाँमा धन सम्पत्ति रूप रङ्गमा हेरेको होइन कि उहाँको आफ्नो सबै कुरा मिल्ने, व्यवहार मिल्ने भएको हुनाले चाहिँ आफ्नो कामहरूलाई चाहिँ आफ्नो ठाउँमा राखेर यस्तै रहेछ मेरो अब मेरो जीवन यात्राहरू, बाँकी जीवनहरू यस्तै रहेछ, अब हामी यस्तरी गर्नुपर्छ, उहाँसँग केही अब कार्यहरू गर्दाखेरि म सक्सेस हुन सक्छु, उहाँले पनि सपोर्ट गर्नुहुँदो रहेछ भन्ने भएर मैले आफ्नो यतातिर लागेको।
बाबा जस्तै बाबाले बिहे नै गर्नु हुँदैन भन्छन् नि, के यो कुरा सत्य हो कि झुटो हो कि के हो?
यो होइन, अब यो खास गिरिपुरी भारती वन उदासी नागा स्वामी दण्ड यो सम्प्रदाय साधुहरूका हुन्छन्। अब यसमा 12 आदित्य हुन्छ, घोर अघोर होइन, अघोरी, अब विभिन्न तपाईँको शुद्ध अशुद्ध हुन्छन्। अनि जस्तै त्यसमा नाथ हुन्छन्। बिहा नगर्ने भन्ने कुरो छैन, बिहा नगरी त यहाँ अब पुस्ता रहँदैन। तर मेरो त्यो विचार होइन कि मेरो चाहिँ अब चाहिँ समय त्यो छ जति बेला मैले अब धर्मशास्त्र अनुसारको काम गरेको छु मैले अहिलेसम्म। जस्तो धर्मशास्त्र गीताहरूमा के लेखिएको छ भनेदेखि जो व्यक्ति अहिले खाउँ खाउँ लाउँ लाउँ अनि बिहाबारी गरौँ अनि बुढेसकालमा धर्म कर्म गरौँला भनेको छ, त्यसमा चाहिँ के लेखिएको छ भने यदि अहिले खाउँ खाउँ लाउँ लाउँ यस्तो गरौँ भनेर जो व्यक्तिले भन्छ पछि धर्म गरौँला भन्छ, त्यस्ताका धर्म 5 पैसा पनि लाग्दैन, त्यो बेकार हो, त्यो गर्नु माया मोहमा फसिसकेका हुन्छन्, त्यस्ताहरूको कुनै पनि काम छैन। त्यस कारणले मैले ठ्याक्कै त्यो सब्जेक्टलाई लिएर पहिला मैले तीर्थ धर्म सबै गरेँ जवानी अवस्थामा, मेरो पुरै जवानी भगवान्लाई दिइदिएँ। अब अहिले आएर भगवान्ले स्वयं नै मलाई मिलाइदिनु भयो। म कहीँ धाएर गएको छैन, यहीँको
भगवान्ले मिलाइदिएको भन्न रुचाउनुहुन्छ?
यो त 100% भगवान् नै। ताकि अब मलाई धेरै मै पछि त एक्लै बस्दाखेरि यसो सोच्थेँ, कहिले पकाएर खानु मन लाग्छ कहिले लाग्दैन। त्याग त मेरो भयो प्रभु, अब के गर्ने, यो समस्याको समाधान कसरी हुन्छ, के गरेर हुन्छ, मैले भगवान्सँग प्रार्थना गरिरहन्थेँ। र भगवान्ले यसै क्रममा चाहिँ मलाई उहाँसँग सम्बन्ध, उहाँसँग जोडी मिलाउनु भयो होइन। अब मलाई त्यही खुसी लागेको छ, म खुसी नै छु।
बाबा खुसी हुनुहुन्छ एकदमै? बाबालाई प्रेम प्रस्ताव माताजीले पहिले राख्नु भएको हो कि के हो?
होइन, यो प्रेम प्रस्ताव आफसे आफै आएको हो। उहाँले पनि प्रेमै भनेर प्रेमै गर्ने भने मैले नि प्रेम भने नि कुराकानी हुँदा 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 अनि हामी एक दुईजनाको कुरा सहमति भयो, यसलाई यस्तो हुन्छ। अब हामी खास भनौँ भने बिहा गरेको अर्थ पनि यो हो कि हामीले छोराछोरी जन्माउने, अब चाहिँ तपाईँको धन सम्पत्ति थुपार्ने, त्यस हिसाबले घर बनाउने, त्यो हिसाबले छैनौँ हामी। हामी त्यो सोसियल वर्क समाजमा के घटिरहेछ, जस्तो वृद्धाश्रमको आवश्यकता हुन्छ, जस्तै अपाङ्ग संस्थाहरू विभिन्न किसिमको, यस्तो चाहिँ हाम्रो आफ्नो तर्फबाट केही कर्महरू हामी गरौँ कि भन्ने हामी दुईजनाको सल्लाह छ। यो चाहिँ हाम्रो चाहिँ भगवान्ले जुन दिनुभएको छ सायद त्यसबाट मेरो एक्लैले पुरा नहुने भएर उहाँहरूसँग साथी बनाइदिनु भएको जस्तो छ। अनि यो मेरो इच्छा पुरा हुनुको लागि हो। त्यस कारणले मैले त्यो प्रस्तावहरू हामीमा केही त्यस्तो थिएन र प्रस्ताव यो थियो कि हाम्रो प्रस्ताव यो कि हामी चाहिँ यस्तो सोसियल वर्कतिर लाग्ने छौँ भनेर नै हाम्रो प्रस्ताव थियो। अरू त्यस्तो वैवाहिक जीवनको सम्बन्धमा चाहिँ हाम्रो होइन, हामी साथी छौँ, बिहा भने जसको नि हुन्छ जसले नि हुन्छ, तर त्यसले जन्मेर के गर्ने त मनुष्यले, खालि छोराछोरी पाउने आफ्नै मात्रै धनमानस गर्ने त्यस्तो भावनाको चाहिँ परेनौँ र त्यो हुँदो पनि नहोस् र त्यो चाहना पनि हामीलाई छैन। त्यस हामी दुईजनाको बिचको सम्बन्ध सधैँ नै भइरहोस् अनन्तसम्म र हामीले सोचेको कर्म र कार्यहरू पुरा भइरहोस् भन्ने म सोच्छु। त्यस कारणले हाम्रो यो कार्य र यो प्रस्ताव त्यसैमा नै समस्यामै जानेछ।
समस्यामै जानेछ, जस्तै बाबाले पहिले मिडियामा भन्नुभएको थियो म चाहिँ हस्पिटल बनाउँछु, गरिब दुखीको सेवा गर्छु भन्ने कुरा उठाउनु भएको थियो, आज पनि त्यही कुरा उठाउनु भयो। म माताजीलाई सोध्छु, यो कुरामा यहाँले सर सपोर्ट गर्नुहुन्छ कि उहाँलाई?
किन नगर्नु, गरिन्छ सकेसम्म।
सबै सपोर्ट गर्नुहुन्छ। उहाँले के भन्नुहुन्छ, यो गरौँ तिमीलाई, म यसरी सामाजिक काम गरौँ भनेर कस्तो कुरा गर्नुहुन्छ?
यस्तै कुराहरू हो, अहिले जुन कुराहरूले गरिरहेको छ यही कुराहरू हुन्छ हाम्रो। हुनेसम्म, सकेसम्म, भ्याएसम्म आफ्नो बल बुद्धि, आफ्नो शक्ति, पैसा सबै कुरा भ्याएसम्म गर्नुपर्छ, त्यो बाटोहरू खोज्नुपर्छ भन्ने कुराहरू भइरहन्छ।
जस्तै अब बाबासँग बिताउनु भयो यत्रो दिन होइन, कस्ता कस्ता बिरामीहरू यहाँ आउँदा रहेछन् तपाईँले अलिकति बताइदिनुहोस् न।
यहाँ अब धेरै जस्तो बिरामी आउने उहाँकोमा आउने भनेको धेरै नै समस्या भएको बिरामीहरू आएको मैले भेटाएको छु। जस्तो धेरैकै यो घरबारमै शान्ति नभएको, अब एकको कसैको कतैतिर के भएको, कसैको कतै के भएको,
ए हजुर,
हेलो हेलो,
अलि लथालिङ्ग जस्तो भत्तापुङ्गा जस्तो अवस्थाका बिरामीहरू धेरै नै आउनुहुन्छ।
म इन्टरभ्यू दिँदैछु।
कोही अब यस्तो टाउको समस्या लिएर, कोही के को समस्या इत्यादि धेरै समस्याहरूको छन् आउनु देखेको मैले।
हो।
धेरै नै व्यवहार बिग्रेकाहरू आएर यस्तो राम्रो भयो है भनेर जाने पनि धेरै नै देखेको छु। आएर उहाँहरूले फेरि पछि उहाँलाई सेवा गर्न नै आएका छन्। पछि मलाई यस्तो भयो बाबाजी, अहिलेसम्म काहीँ मेरो 50 लाख खर्च भयो, मेरो 4 लाख खर्च भयो, 20 लाख खर्च भयो, 10 लाख खर्च भयो, यति हजार गयो, तर मेरो त्यहाँ केही भएन। यहाँ आउँदाखेरि मैले अर्कै फिल गरेँ, यहाँ आउँदा मेरो शान्ति भयो, मेरो परिवारमा यस्तो समस्या थियो यो टरेर गयो, यस्तो भयो, मलाई राम्रो भएको छ भनेर
हजुर।
आउनेहरू धेरै छन्। त्यस्तो समस्या निको हुने र आएर फेरि उहाँलाई सेवा गर्न आउनेहरू धेरै मैले देखाएको छु।
बाबा के छ यहाँको भावी योजना? अब चाहिँ के गर्ने इच्छा छ यहाँलाई? यत्रो यत्र तत्र सर्वत्र फैलिनु भएको छ अनि धेरैजना आउनु पनि हुन्छ, कत्रा कत्रा रोगहरू लिएर आउनुहुन्छ, निर्मूल भएर पनि जानु भएको छ र फेरि भेट्न आउनु भएको छ भनेर माताजीले पनि भनिसक्नु भएको छ। अब के छ यहाँको भावी योजना?
अब मेरो भावी योजना यही छ, अब एउटा हेलिङ कोर्सबाट यो चाहिँ म एउटा सानो ल्याब खोल्ने विचार छ, जो मानवलाई अहिलेसम्म जहाँ बसेर ठगी गरेर दुनियाँ ठगीमा परिरहेछन्, हस्पिटल जाँदा ठगीमा परिरहेछन्, बिना रोगको पनि तपाईँको केही छैन भनेर पठाउँछन् हस्पिटलहरूले पनि। त्यस्ताहरूको समस्या चाहिँ दूर गर्न पाएदेखि राम्रो हुन्थ्यो। अब बाँचेर गर्ने भनेकै मानवको अधिकार भनेकै त्यही हो र मानवले मानव चिनाउने भनेकै त्यही तरिका हो। खास गृहस्थी छोरा छोरा पाए उही छोरा बुहारीलाई ठिक्क, छोरी पाए ज्वाइँलाई ठिक्क हो। अरूको देख्दा देख्दै हामीलाई अब नभएकै मान्छेलाई वाक्क भइसक्यो होइन। त्यो बिना सिटीको खर्च मात्रै हो। बरु तिनीहरूलाई पाल्नुभन्दा, तिनीहरूलाई उ गरिदिनुभन्दा चाहिँ मैले चाहिँ एउटा सोसियल वर्क गर्छु भन्ने मेरो चाहिँ चाहना छ। र अब आउने दिन पनि म त्यसरी नै बिताउँछु र मेरो यो जुन कर्म छ म छोड्दै छोड्दिनँ होइन। यो चाहिँ म मानिस जनमानसलाई चाहिँ म सेवा गरि नै रहन्छु भन्ने मेरो सोच छ।
जस्तै हामी यहाँ पहिलोचोटि आउँदाखेरि टोयलेट सोयलेट पनि थिएन, धेरै असुविधाहरू थिए होइन। अहिले बाबा यत्रो भाइरल भइसकेपछि सबैले मन पराएपछि अहिले केही परिवर्तन भएको छ कि कसैले सरसहयोग गर्नु भएको छ कि टोयलेट सोयलेट बनिने भन्यो कि के छ अहिले बताइदिनुहोस् न।
होइन, यो अब अहिले हजुरहरूलाई भन्दाखेरि वास्तविक मानिसको कुरा मात्रै रहेछ, यो एकछिनको थुक आउन्जेल कुरा गर्दो रहेछ, मुखमा जे आउँछ त्यही बोल्ने मात्रै। खास वास्तविकै मलाई कुनै युट्युबरले पनि हेल्प गरेको छैन। अब त्यो अरू चाहिँ अब यहाँ त्यस्तो सहयोग चाहिँ मलाई केही पनि आएको छैन, मेरो आफ्नै कर्मले मैले खाइरहेको छु, त्यही हो।
कसैको केही सहयोग छैन,
छैन हजुर, केही सहयोग भइदिए भए त यहाँ अर्कै भइसक्थ्यो। बाथरुम बनाउनु पाएको छैन। अब आफूले यो कर्म जुन बिरामी निको पारेको कर्मले चाहिँ अब मैले बाथरुम बनाउँदैछु कि बल्ल आफ्नै पैसाले।
आफ्नै पैसाले बनाउनु हुँदैछ।
यो त मेरो कर्म भयो, फार्मुला भयो नि त मेरो, यो मेरो आफ्नो काम भयो, कामको पैसाले गर्ने अब मेरो प्रयास हुन्छ। अलिअलि जम्मा हुँदैछ बिस्तारै। अब भने जति त के नै हुन्थ्यो र होइन। अब ठगी होइन केही होइन, सोझो मात्राले काम गर्ने हो।
तपाईँको चार्ज यति उति भन्ने पनि छैन।
मेरो छैन, अनि त्यही भएर अलिकति मुस्किल छ मलाई।
भनेपछि कोहीलाई केही समस्या छ भने आउन सक्नुहुन्छ, आफ्नो इच्छाले जति दिनुहुन्छ आफ्नो इच्छाले छ होइन, यहाँ यति चार्ज भन्ने छैन।
त्यही हो, यति उति चार्ज भन्ने छैन।
म माताजीसँग थोरै कुरा गर्छु, हामी अन्त्यमा छौँ है। हाम्रो जुन बाबाजीलाई भेट्नुभन्दा अगाडि के गर्नुहुन्थ्यो होइन, के थियो तपाईँको स्थिति अलिकति बताइदिनुहोस्।
म उहाँलाई भेट्नुभन्दा अगाडि म युएसमा थिएँ।
ए युएसमा?
म युएसमा काम गरिरहेको, त्यही काम गर्छु, युएसमा बस्थेँ म।
ए हजुर।
र उहाँकै अब युट्युबको माध्यमबाट नै मैले उहाँलाई युएसदेखि नै भेट्न आएको।
ए भनेपछि उताको कार्ड सार्ड सब त्यागेर आउनुभयो।
त्यागेँ भनेर अब जान आउन मिल्छ, अब जे होस् अब छोडेर बसेको छु अहिलेसम्म, न त
ए हजुर। भनेपछि बाबालाई लान मिल्छ कि मिल्दैन?
अब त्यो प्रयास अब कोसिसमा छौँ, अब थाहा छैन अब के हो। अब उहाँ उता गएर बस्ने म दिमागमा होइसिन, उहाँको उता बस्ने इच्छा छैन।
हजुर।
अब घुमेर आउने आफ्नो ठाउँमा छ, त्यहीँ बस्छु त्यहीँ गर्ने भन्ने चाहिँ उहाँको सोच छैन। अब सोच अब हाम्रो के के हुन्छ अब हामी सल्लाह गर्दैछौँ, बस्नु त हामी बस्दैनौँ।
भनेपछि सबकुछ मिल्यो भने बाबालाई लगेर एकचोटि अमेरिका घुमाएर ल्याउने इच्छा चाहिँ छ यहाँको।
उहाँले इच्छा पनि जाहेर गरिसकेको छ युट्युबमा होइन।
हजुर
अब त्यो इच्छा पनि सायद अब भगवान्को कृपा, अब हामीहरूको प्रयास कस्तो हुन्छ होइन, मिलेसम्म अब एकचोटि घुमेर त्यहाँ पनि अब भक्तहरूले उहाँलाई हेर्न भेट्न चाहिरहेका छन्, त्यहाँका
होला।
कतिजना हुनुहुन्छ?
नेपाली भक्तहरूले उहाँलाई विश्वास गर्नेहरूले हेर्न भेट्न चाहेका छन्। एकचोटि मिलेसम्म गएर अब के हुन्छ, अब यही गर्छु त्यही गर्छु, यही म यस्तो नै हुन्छु भनेको सोचाइमा हुँदैन रहेछ। अब भोलिको दिनले एकछिनपछिको समयले कसरी साथ मोडिन्छ थाहा छैन होइन। अब यो गृहस्थी जीवनमा अब रहेपछि अब के के गृहस्थीमा बालबच्चा अब परिवार धन सम्पत्ति के कस्तो हुन्छ भोलिको समयले देख्ने कुरा हो नि त। हुँदै हुँदैन भनेर घमण्ड नि गर्ने कुरो भएन, हुन्छ भनेर त्यसलाई घमण्ड नि गर्ने, जस्तो जे हुन्छ त्यसलाई स्वीकार्दै अगाडि बढ्नलाई चाहिँ अब जानु अगाडि बढ्नु पर्ने हुन्छ हामीलाई।
अगाडि बढ्नु। र हामी लगभग अन्त्यमा छौँ बाबा, धेरैले माया गर्नुहुन्छ यहाँलाई त, यहाँ त अहिले त सायद नेपालको हिरो भन्दा पनि हुन्छ है। दर्शक श्रोतालाई के भन्नुहुन्छ?
दर्शक श्रोताहरूलाई त यही भन्छु, अब म यो मेरो स्थिति देखिहाल्यो होइन, अब मनले चाहन्छ भने हेल्प गर्नु पर्यो। केबाट मलाई हेल्प गर्नुपर्छ, जसरी मलाई केही सहायता आवश्यक खाँचोहरूको आपूर्ति गरिदियो भने रमाइलो हुन्थ्यो होइन। तपाईँलाई खुसी छ भनेदेखि त्यही पनि खुसी छैन भने त्यो पनि नो प्रब्लम होइन, करको व्यवहार त छैन। र अब आउने शुभ दीपावलीको हार्दिक मङ्गलमय शुभकामना देशवासी, देशमा जति पनि देश विदेशमा छरिएका दाजुभाइ दिदीबहिनीहरू छन् उहाँहरूलाई म हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु हामी दुवै तर्फबाट होइन।
हाम्रो तर्फबाट हामी दुवैको जानाबाट
र तपाईँहरूको पनि कुनै दुःख समस्या यस्तै म जस्तो छ भने तपाईँहरूको पनि पूर्ति भएर जाओस्। लाइफ ओके बनाउनुपर्छ, लाइफलाई ड्यामेज भन्दा भन्दै ओके म्यानेज गराइदिएँ मैले आफ्नो लाइफलाई होइन। अब मेरो सोच चाहिँ त्यस्तो लाग्छ, तपाईँहरूको पनि म्यानेज होस् होइन। अब कसैको छुटेर बुढाबुढी बसेको छ भने फेरि पनि मिलन होस् होइन, त्यो हामी चाहन्छौँ।
मिलन होस्।
र कसैको गल्ती कति के छ, कसको गल्ती के छ त्यो नकोट्याइदिउँ होइन। अनि नयाँ जीवनको सुरुवात जसले पनि गर्नुपर्छ भन्ने म उहाँहरूलाई यही सन्देश दिन्छु। र अब हरेक पल हरेक क्षण मानवले आफ्नो गिदी अथवा गिदीमा भनौँ न, अब दिमागै किन भन्नु पऱ्यो नि, डाइरेक्ट भन्दा गिदी भन्नु पऱ्यो। गिदीमा चाहिँ राम्रो राम्रो कुराहरू राख्नु पऱ्यो, नराम्रो कुरालाई फाल्नु पऱ्यो, मन सफा हुनु पऱ्यो, विशाल पहाड जस्तो छाती हुनु पऱ्यो, गङ्गा जस्तो चाहिँ अविरल आकाश गङ्गा जस्तो चाहिँ अविरल निला आकाश जस्तो मन हुनु पऱ्यो, कालो बादलले छाउनु भएन। र सधैँभरि तपाईँहरूले अब हाम्रो यो जुन जोडीलाई चाहिँ तपाईँहरूले नराम्रो भन्नुहुन्छ भने त्यो तपाईँको विचार हो होइन। अब राम्रो भन्नुहुन्छ भने तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। आउँदा दिन तपाईँहरूको पनि सफल होस्, नत्र अब मलाई हामीलाई नराम्रो सोच्नेलाई चाहिँ महाकाली दक्षिणकाली होइन, अब यो माताहरू सबैले तपाईँको लाइफ ड्यामेज बनाओस्, त्यही हो म चाहन्छु होइन। सन्देश मेरो यो छ, एकदम कडा छु म, अलि कडै जानु पऱ्यो होइन। सत्य तत्त्व सत्य तितो हुन्छ, बहुत होस गर्नुपर्छ। त्यस कारणले म सबैलाई यही शुभकामना दिएर तपाईँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु भन्ने म चाहन्छु।
माताजी के भन्नुहुन्छ अन्त्यमा? अब यहाँहरूको दुईजनाकै जोडी त अहिले धेरैले मन पराउनु भएको छ, मन नपराउने होला अलिअलि होइन, मन पराउने पनि धेरैजना हुनुहुन्छ, किनभने राम्रो कुरामा राम्रो पनि हुन्छ नराम्रो पनि हुन्छ नि त होइन, मन पराउने पनि धेरैजना हुनुहुन्छ। के भन्न चाहनुहुन्छ दर्शक श्रोतालाई?
यही हो मैले अब मान्नुपर्ने आफूभन्दा अलि अब मेरो आमा बुवाको उमेरका मान्छेहरूलाई उहाँहरूलाई म सधैँ अब नमन गर्छु, ढोग गर्छु होइन। उहाँहरूको सधैँ आशीर्वाद प्राप्त भइरहोस्। मैले गल्ती गरेँ अन्जानमा जाने नजानेर गल्ती गरेको छु भने पनि मलाई माफ गरिदिनु होला। र मभन्दा अब दाजुहरू अब सबैजनाले त्यही जान्छ एउटै सन्देश होइन। म आदरणीयहरूलाई पूजनीय हिसाबले हेर्छु, आशीर्वाद माग्छु। र आफूभन्दा साना भाइ बहिनी, आफ्नो देशवासी, आफ्ना साथीभाइ, आफ्ना उहाँको भक्तहरू सबैलाई दिवाली अहिले पनि दिइसक्छु होइन। मेरो तर्फबाट दिवालीको हाम्रो तर्फबाट शुभकामना, खुसी रहनुहोस्, जय होस्, सुख शान्तिसँग रहनुहोस्, राम्रो कमेन्ट गरिदिनुहोस्, राम्रो सोचिदिनुहोस्। गल्ती सबैबाट हुन्छ, दुःख सुख सबैसँग हुन्छ। सबैजनाले कहाँ के कमी कमजोरी छ त्यो पनि औँलाइदिनुहोस्। कहीँ हामीले सुधार्नु पर्ने रहेछ भने सुधार्छौँ। जीवन यस्तै हो, आफूले सोचे जस्तो हुँदैन रहेछ। भाग्यको मोड जिन्दगीको रेखाहरू कहाँ जाँदो रहेछ, कसरी जाँदो रहेछ, मान्छेले आफूले गर्न खोजे जस्तो नहुँदो रहेछ। कसैलाई कसैको राम्रो होला, तर मलाई लाग्छ सकेसम्म भित्री रूपले कोही पनि सुखी छैन। धेरैले लुकाएर राखेका हुन्छन्, बाहिर तर्फबाट देखाएको हुन्छ, तर अहिलेको समयमा धेरै दुःखी होलान्। देख्दा खुसी, अब सुन चाँदी हिरा मोतीमा सजिए पनि सबै केही न केही कुराको अभावमा मान्छे रहेको हुन्छ। त्यसैले कसैले कसैलाई पनि घृणा नगरौँ। मानव सबै एकै हो, चाहे गरिब होस् चाहे धनी होस्, सबैको मन एउटै हुन्छ। सबैलाई भोक प्यास, सबैलाई चित्त दुःख एक नासकै हुन्छ। यसैले जसले पनि मेरो आफ्नो पराई जसले पनि सोच्दाखेरि राम्रोसँग सोचेर राम्रो कमेन्टहरू गरिदिनुहोस्, राम्रो सोचिदिनुहोस्। तपाईँहरू सबैको जीवन जय होस्, सुख हुन्छ, शान्ति हुन्छ। र हामीलाई पनि शान्ति र सुखले रहन दिनुहोस्। हामीलाई पनि केही गल्ती भएको छ, कहीँ भुल भएको छ भने भनिदिनुहोस्, सुधार्ने रहेछ भने हामी सुधार्ने कोसिस गर्छौँ। यति नै, यति नै।
यही भन्न चाहनुहुन्छ। हस्, यहाँ दुवैजनालाई समयको लागि धेरै धेरै धन्यवाद।
तपाईँहरूलाई पनि धन्यवाद र हामीलाई हेरिरहनुभएका दर्शकवृन्दहरूलाई धेरै धेरै धन्यवाद छ।
तपाईँहरूलाई पनि यही शुभकामना तिहारको है। दर्शकवृन्दहरूलाई पनि
Okay, happy Tihar.
Life damage भन्नु।
Life okay गर्नुहोस्, लाइफ ड्यामेज नगर्नुहोस्।
life damage है, लाइफ ओके गर्नुपर्छ, अब
अब लाइफ ओके नत्र Life damage.
ओके गर्नुपर्छ।
Shambhu.